दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुन अनन्तले यो सरकार बिचौलियाले बनाएको हो भन्दै अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री समेत रहेका वर्षमान पुन अनन्तले काङ्ग्रेस र नेकपा एमालेलाई बिचौलिया र दलाल पुँजीपति वर्गले मिलाइदिएको बताएका छन्। पार्टी सम्बन्ध काठमाडौँ दोरम्बा सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै पुनले प्रचण्ड नेतृत्वको सरकारले सुशासन कायम गर्न सञ्चालन गरेको भ्रष्टाचार विरोधी अभियानबाट तर्सिएका बिचौलिया र दलालहरूले राजनीतिक समीकरण फेरेको पछिल्लो घटनाक्रमले पुष्टि गर्दै लगेको उनले बताएका छन्। पुनले बिचौलियाहरूले नेपालमा प्रधानमन्त्री र मन्त्रीहरूको नियुक्ति र सचिव सरुवा गर्ने हैसियत बनाएको भन्दै उनले यो अवस्था अब लामो समयसम्म रहन दिन नहुने उल्लेख गरेका छन्। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा करोडमा नभई अरबमा लेनदेन भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आफूले हिम्मतका साथ बिचौलियाको चाहनामा काम नगरेको उनको भनाइरहेको थियो। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा भएको त्यही हो। प्रधानमन्त्री र मैले बिचौलियाले भनेअनुसार नियुक्ति सरुवा र बढुवा गर्न नमानेका कारण हामीलाई सरकारबाट हटाइयो। उनले भने, हामीले बिचौलियाको हित हुने गरी धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न इन्कार गरेकै हौँ। भ्रष्टाचार विरुद्ध लड्दा सरकारबाट निकालिएका छौँ, वर्षमान पुन अनन्तले भनेका छन्। यो जनताले बुझेका छन्। देशमा बिचौलियाले नियुक्ति गरेका प्रधानमन्त्री र मन्त्री भएका कारण भ्रष्टाचार, अनियमितता र राज्य दोहनको प्रक्रिया तीव्र रूपमा बढेर जाने उनले दावी गरेका छन्। त्यस्ता प्रवृत्ति विरुद्ध प्रतिपक्षमा बसेर सङ्घर्ष गर्ने नीतिमा आफूहरू रहेको पनि बताएका छन्। हाम्रो अध्यक्ष प्रचण्डले 1.5 वर्ष सरकारमा रहँदा भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्नुभएको हो। बाहिर आउँदा पनि माओवादीले सरकार चलाउँदा गलत काम गरेन भनेर मानिसहरूले भनिरहेका छन्। उनले भने, आफ्नो स्वार्थमा काम नगरेका कारण बिचौलिया र दलाल पुँजीपति वर्गले हामीलाई मन नपराएको उनले बताएका छन्। थप एक दिन सरकारमा बस्न दिँदा पनि आफ्नो बर्बाद हुने भयो भनेर काङ्ग्रेस र नेकपा एमालेलाई मिलाउने काम उनीहरूले गरेको उनले बताएका छन्। सरकार के र कसका लागि बनाइएको थियो भन्ने विषयको पाटपेक्ष ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विद्युत महसुल नतिर्ने व्यवसायीहरूलाई सरकारले संरक्षण गरिरहेबाटै भएको तर्कले उनले गरेका छन्। लाल आयोगले न्यायोचित ढङ्गले 8 अर्ब तिर्नु पर्दछ भनेकोमा सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूले तिर्नु पर्दैन भनेर हिँड्नुले उनीहरूको असली चरित्र उद्धाङ्गो भएको आरोप वर्षमान पुन अनन्तले लगाएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले विद्युत महसुल तिर्दिन भन्ने उद्योगीलाई बोलाएर छलफल गर्नु गम्भीर विषय भन्दै उनले त्यसप्रति आपत्ति जनाएका छन्। जनतालाई 18 घण्टा लोडसेडिङमा राखेर उद्योग चलाउनेहरूले महसुल तिर्दिन भनेर च्यालेन्ज गरिरहेका छन्। ठूला दल प्रधानमन्त्री र मन्त्रीहरू तिर्नु पर्दैन भनेर हिँडिरहेका छन्। यसैले पुष्टि हुन्छ कि यो कसले कुन स्वार्थले बनाएको गठबन्धन र सरकार रहेछ र सरकार कसको रहेछ। वर्षमान पुन अनन्तले भने, सांसदको लेखा समितिमा तिनीहरूलाई ल्याएर बैठक बसाइएको छ, यो गम्भीर कुरा भएको उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनमाथि एक्लो बालेनमाथि नेकपा एमालेका नेताहरू खनिने गरेका छन्। यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै पूर्व मेयर विद्यासुन्दर शाक्यले नगर प्रहरीको बलमा गुण्डागर्दी गरेको भन्दै बालेनलाई चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर शाक्यले नगर प्रहरीको आडमा गुण्डागर्दी सह्य नहुने भन्दै बालेनलाई चेतावनी दिएका हुन्। शनिबार नेपाल खेलकुद महासङ्घले काठमाडौँमा आयोजना गरेको वृक्षारोपण कार्यक्रममा बोल्दै पूर्व मेयर विद्यासुन्दर शाक्यले वर्तमान मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै यस्तो बताएका हुन्। न्यू रोड नगर प्रहरीको बलमा जनप्रतिनिधिलाई पेल्ने काम भएको छ। जनप्रतिनिधि सडकमा र नगर प्रहरी लाठी बोकेर प्रतिरोधमा उत्रिएको देखिन्छ। नगर प्रहरीको बलमा गुण्डागर्दी सही हुने छैन उनले बताएका छन्। नगर प्रहरी अनावश्यक रूपमा थपिएको उनले आरोप लगाएका छन्। साथै उनले महानगर भत्काउने काममा मात्रै लागेको भन्दै महानगरवासी भत्काएको भन्दा बनाएको भन्ने कुरा सुन्न आतुर रहेको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई उनले गाली तथा चेतावनी समेत दिएको जानकारी प्राप्त भएको छ। बालेन लक्षित विद्यासुन्दरले अभिव्यक्ति दिँदै अरूलाई गाली गरेर जस लिने तर आफूले काम नगर्ने प्रवृत्ति भएको भन्दै उनले आक्रोश पोखेका थिए। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता विद्यासुन्दर शाक्यलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ?
यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर शाक्यले काठमाडौँ महानगरको हैसियत खस्किएको पनि टिप्पणी गरेका थिए। नेपाल खेलकुद महासङ्घ काठमाडौँले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। महानगरले हैसियत अनुसारको काम गर्न नसकेको बताएका हुन्। काम गर्न नसकेका कारण महानगरको स्थान नौौँबाट 17औं स्थानमा पुगेको बताएका छन्। महानगर प्रमुख बालेन्द्र शाहतर्फ लक्षित गर्दै उनले अरूलाई गाली गरेर जस लिने तर काम केही पनि नगर्ने प्रवृत्ति देखा परेको बताएका हुन्। महानगरको नेतृत्व गर्नेले हैसियतलाई बुझेर काम गर्नुपर्ने उनले बताएका हुन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने कुलमान घिसिङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले जेल कोच्न खोजेको खुलासा भएको छ। यता लेखा समितिमा टसल भएपछि काङ्ग्रेसले कुलमान घिसिङलाई अख्तियार पठाउने समितिको पत्र रोकिदिएको छ। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौदा विवादका विषयमा सार्वजनिक लेखा समितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका सदस्यबीच मत बाझिएको छ। काङ्ग्रेस सांसदहरू बक्यौदा विवादको सुरुवातीदेखिका विवरण अध्ययन नगरी कुनै निकाय वा प्रमुखमाथि अन्तिम निर्णयको अवस्थामा पुग्न लेखा समिति नमिल्ने र अध्ययनपछि मात्र नतिजालाई टेकेर निर्णय लिनुपर्ने पक्षमा देखिएका छन्। समितिका एक सदस्यले भने समितिमा रहेका नेकपा एमाले सांसदहरूले भने विषय धेरै अगाडिदेखि उठिरहेको र लिङ्गरिङ भइरहेकाले अख्तियारलाई छानबिनको जिम्मा दिनुपर्ने पक्षमा देखिएका थिए। काङ्ग्रेसको विमतिपछि समितिका सभापति ऋषिकेश पोखरेलको सचिवालयमा नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङमाथि छानबिन गरियोस् भनेर अख्तियार पठाउन तयार पारिएको पत्र रोकिएको छ। यो सबै केपी शर्मा ओलीले गरेको बताइएको छ। उनले काङ्ग्रेसका सांसदले हतार गर्न नहुने र विवरण मगाएर अध्ययन गरेपछि मात्र मात्र कदम चाल्दा समिति विवादमा नआउने भनेपछि अन्य दलका सांसदहरू पनि नेपाली काङ्ग्रेसका पक्षमा उभिने बताइएको छ। सभापति पोखरेलले पनि नेपाली काङ्ग्रेसको राय मिचेर निर्णय गर्ने कुरामा हच्किएको बताइएको हो। दर्शक महानुभावहरू, यसैबीच यता सभापति पोखरेल प्रमुख सत्तारूढ दल नेकपा एमालेका सांसद हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सब खेल खेलेको हुन सक्ने बताइएको छ। पोखरेलले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौदा विवादभित्र केही रहस्य भएका कारण नेकपा माओवादी केन्द्रले पनि चासो दिएको बताइएको छ। यसैले छानबिन गर्न अख्तियार पत्र पठाउन भन्दै पत्र बनाएका थिए। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौदा विवादमा सांसदभित्र पनि बहस भएको छ। नेकपा माओवादी केन्द्रका सांसदहरूले कुलमान घिसिङको बचाउ गर्दै प्रधानमन्त्री ओलीमाथि दबाव दिन खोजिरहेका हुन्। प्रधानमन्त्री ओलीले व्यवसायबाट उठाउनु पर्ने पैसा मात्र उठाइने भनेका छन्। शुक्रबारको लेखा समितिको बैठकमा पनि निकै चर्काचर्की भएको थियो। छलफलका लागि बोलाइएका व्यवसायीहरूले कुलमानले बिल दिए आफूहरू पैसा तिर्न तयार भएको बताएका थिए। बैठकमा सभापति ऋषिकेश पोखरेल र माओवादी सांसद अमनलाल मोदीबीच चर्काचर्की भएको थियो। सभापतिले बैठकको निर्णय सुनाउनु अघि सांसद मोदीले प्रकरणको कुरामा विमति राख्नु पर्ने उद्योगीहरूको पक्षमा जस्तो देखिएको थियो नि भनेपछि सभापति झोकिएका थिए। सांसद मोदीले भने उद्योगपतिबाट बक्यौदा उठाउनु पर्ने लाल आयोगले पहिले नै निर्णय गरिसकेको विषयलाई किन तोडमोड गरियो भनेर प्रश्न गरेका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पोखरा र भैरवा विमानस्थल अन्तर्राष्ट्रिय उडानका लागि कार्यदल गठन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले थाई एयर एसियाले हिजो शुक्रबारदेखि साताको 4 दिन भैरवा थाइल्यान्ड उडान अनुमति पाएको जनाएका छन्। सामूहिक सञ्जाल मार्फत जानकारी दिँदै उनले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमताका साथ अन्तर्राष्ट्रिय उडानको प्रयोगमा ल्याउन लागि परिरहेको बताएका हुन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, थाई एयर एसियाले हिजोदेखि साताको 4 दिन भैरवा थाइल्यान्ड उडान अनुमति पाएको छ। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमताका साथ अन्तर्राष्ट्रिय उडानको प्रयोगमा ल्याउन हामी लागि परिरहेको उनले बताएका छन्। हिजो हामीले यस सम्बन्धी कार्यदल गठन गरेर यसै साता बस्ने मन्त्रीपरिषदको बैठकमा एयरपोर्ट सञ्चालन सम्बन्धी योजना पेश गर्ने जिम्मेवारी तोकेका छौँ। यी दुई विमानस्थल सञ्चालनमा ल्याउँदा यात्रु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप पनि घट्नेछ। विमानस्थल सञ्चालन सम्बन्धी सुझाव दिन विज्ञहरूलाई समेत अनुरोध गर्दछु, केपी शर्मा ओलीले बताएका छन्। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा सम्बन्धित मन्त्री, सचिव र उच्च अधिकारीहरूसँग छलफलपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ विमानस्थल पूर्ण सञ्चालनका लागि विद्यमान समस्या समाधानका उपाय ल्याउन निर्देशन दिएका थिए।
आगामी मन्त्रिपरिषदको बैठकमा पेश गर्ने गरी प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका सचिव राजकुमार श्रेष्ठको संयोजकत्वमा सम्बन्धित सबै मन्त्रालयका सहसचिवहरू रहने कार्यदललाई विमानस्थल सञ्चालनको योजना ल्याउन जिम्मेवारी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता भने नेकपा एमालेको केन्द्रीय सदस्यहरूको कार्यविभाजनमा काखा र पाखा लगाइएपछि नेताहरूबीच चर्को असन्तुष्टि बढेको छ। नेकपा एमाले एक वर्ष अघिको निर्णय परिवर्तन गर्दै एमालेमा सबै केन्द्रीय सदस्यको कार्यविभाजन गर्दा कसैलाई काखा र कसैलाई पाखा गरेको छ।